लु, अब चाहिँ हामीले यहाँ भारीसारी प्याक गरेको छौँ। अस्ति देखाएको थिएँ नि मैले त्यो तल तोरीबारीमा अलैँचीको मुठा, त्यो मुठा अहिले नि यहाँ गाडीमै छ। अब यो लगेर चाहिँ यहाँबाट यहाँ घर भयो होइन, यहाँबाट यहाँ होइन रोप्नुपर्ने, फेरि धेरै टाढो लगेर रोप्नुपर्ने छ, हिँडेर लानुपर्ने छ। गाडीले अलिकति माथिसम्म पुग्छ, त्यहाँदेखि चाहिँ बोकेर नाम्लोमा लाएर लानुपर्छ। अलैँचीमा काम गर्नु भनेको सजिलो छैन। अनि यहीँबाट गइन्छ, पारिपट्टि बगान देख्दैछ नि यो, यहाँ होइन यो रोप्ने चाहिँ एकदम माथि यो कुहिरो देखेकोतिर, यो माथि यो साइडमा है। पुग्नै लाग्ला 2 घन्टा जस्तो चाहिँ। अलैँची फलाउनु भनेको सजिलो छैन। अलैँचीको भारी चाहिँ यो तरिकामा लगाएको छौँ है हामीले। यसमा बोरामा लगाएर चाहिँ नाम्लो झ्याक झ्याक लगाएर चाहिँ अब यहाँबाट उकालो लाग्ने। ब्यागमा लगाएको छ। यता पनि गरम हुँदो रहेछ नि हौ भारी बोक्दा त। ल, अहिले चाहिँ तल गाडीबाट चाहिँ यहाँ चाहिँ आइपुग्यो बल्ल बल्ल। अब यस्तो बिसाउने ठाउँ त कति छ अझै पुग्नु पर्नेलाई। ए, मेरो भारी चाहिँ यहाँ छ। यहाँ वरिपरि बगानै बगान देख्न सक्नुहुन्छ। अनि यो मैले बोकेको बिउ र यो देखेको बिउ चाहिँ अलिकति भिन्नता छ यिनीहरूको। यो अर्कै खालको हो, त्यो अर्कै खालको हो। अहिले चाहिँ हामी बगानमा पुग्नु पुग्नु त खोज्दैछौँ कि, तर जङ्गल बेसी भएर चाहिँ यहाँ बाटो बनाउँदै जाँदैछौँ। मुढासुढा कता कता लडेको रहेछ। अनि त्यसमा यति अप्ठ्यारो बाटो कि बाटोको चाहिँ निशाना छैन, अन्त जङ्गल पेल्दै हिँड्नुपर्ने भारीसँग। यस्तो बाटो यहाँ के छ, बाटोको निशानै छैन होइन। अब यहाँबाट उँभो जानुपर्ने यस्तो। अहिले चाहिँ हामी रोप्ने बगानमा आइपुगेको छौँ है। भारी तारीले पुरा मरेर 2 घन्टामा चाहिँ पानी पनि पर्न थाल्यो। ए, रोप्नुपर्ने चाहिँ यस्तो छ। अस्ति फाँडिराखेको हो, निकै उकालो छ नि हौ जग्गा चाहिँ रोप्नुपर्ने। अब यहाँबाट रोपेर उता जानुपर्ने, पानी पर्न थाल्यो। अब यहाँबाट चाहिँ हामी सुरु गर्ने रोप्नुलाई। अब भारीतारी खोल्ने हो। यस्तो नाम्लो चाहिँ ट्याप्पै अन्त यो टाउकोमा गाडिँदा चाहिँ उल्टी आउला जस्तो हुँदो रहेछ नि हौ। लु। आत्ता पिप्साले खाएर भनेको चाहिँ हात चाहिँ नि कस्तो बनाउँछ भने, ए। पिप्साले खाएर चाहिँ यस्तो बनाउँछ है, पिप्साले खाएको भन्छ यसलाई चाहिँ। अहिले चाहिँ हामीले अलैँची रोप्दै जाँदैछौँ, तर प्रोफेसनल तरिका पनि होइन, हाम्रो लोकल तरिकाले रोप्दैछौँ। हाम्रो चाहिँ कसरी रोपिन्छ भने यहाँतिर चाहिँ अब यसरी अब यो भयो, खास नै यसलाई भाँच्यो भने हावा आउँदा नहल्लिने खालको पनि हुन्छ। अब यसलाई टक्रक्कै भाँच्नु पऱ्यो नि त भाँच्दाखेरि। तर यो जग्गामा चाहिँ अब त्यति हावा नचल्ने जग्गा हो र चाहिँ हामीले त्यति भाँच्यौँ। कति ठाउँ अब राम्रो गाडिएन भने भाँचेको छौँ होइन। हामी चाहिँ यसरी रोपिन्छ, यसरी रोपेर पनि अब फलाइरहेकै छ। हाम्रो ओन लोकल तरिकामा है यो चाहिँ रोपाइ। अन्त रोप्दाखेरि चाहिँ यस्तो देखिन्छ है। रोप्दै जाँदैछौँ हामी यहाँबाट। यो एरिया जम्मै रोप्नुपर्ने छ कि, तर यस्तो भिड छ कि झुन्डिएर रोप्नुपर्ने छ नि त हौ। तर अब दुःख भने कति हुन्छ होइन, यस्तो पानी झरीमा जुकाघारीमा काम गऱ्यो, तर लास्टमा फलिँदैन भने एउटा मनदुख्दो कुरा पनि हुन्छ नि त। तर जे होस्, हरेस नखानु अरे भन्छ नि त। हरेस चाहिँ खाने कुरा होइन है साथी हो, जोड चाहिँ गर्नु पऱ्यो नि त हौ। अब फ्युचरमा हुन्छ कि भन्ने एउटा आश चाहिँ हुनु पऱ्यो र यसलाई काम गर्नु छोड्नु पनि भएन होइन साथी हो। ल, तपाईँहरू पनि रोप्दै होला सायद अलैँचीमा खेती गर्ने मान्छेहरूले।